त्यसैले कृषिमा आर्थिक वर्ष 76-77 मा लगाएको सम्पूर्ण कर खारिज गरेका छौँ। 77-78 को लागि पर्यटनमा लगाएको सम्पूर्ण कर खारिज गरेका छौँ। सवारी साधनमा व्यापक कटौती गरेका छौँ। मलाई के लाग्छ भने समग्र रूपमा हामीले यथेष्ट रूपमा बजेट सन्तुलित हुने, बजेटले अहिले कोरोनाको प्रभावलाई न्यूनीकरण गर्ने र हाम्रो चाहिँ नि शिथिल परेको अर्थतन्त्रलाई माथि जाने भन्ने हामीले लक्ष्य राखेका छौँ। यहाँ अर्को प्रश्न पनि आउला।
सबै प्रदेशभन्दा यो अलिकति प्रतिशत बढ्ता बढ्यो भन्ने उहाँहरूको कुरा आयो। हामीले गत वर्षमा पनि सबै प्रदेशभन्दा सानो आकारको बजेट ल्याएर आएका थियौँ। यो वर्षमा पनि सबैभन्दा सानो आकारको बजेट छ। हामी सानो आकारको किन लिएर आउँछौँ भने यथार्थपरक, तथ्यपरक, जे वित्तीय स्रोतको सुनिश्चितता हुनसक्छ त्यो मात्रै। अब त्यो पुष्टि गर्न चाहन्छु। जस्तै मान्नुहोस् हाम्रो बजेटको आकार 33 अरब छ। 33 अरबमा सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड 7 अरब 87 करोड 36 लाख रुपियाँ सङ्घीय सरकारले माथिबाट हामीलाई चिठी दिएको छ, हामी दिन्छौँ भनेको। त्यो मैले मेरो स्रोतमा राख्ने कि नराख्ने, एक है। नम्बर 2, आन्तरिक तपाईँको राजस्वको बाँडफाँडको सन्दर्भमा के छ भने 60 करोड हामीले चाहिँ अनुमान गरे, 60 करोड 70 लाख 30 हजार अनुमान गरेका छौँ। गत वर्ष यो हामीले 72 लाख रुपियाँ, 72 करोड रुपियाँ अनुमान गरेका थियौँ। यो पनि हाम्रो क्षेत्राधिकारभित्रको उठिराखेको छ।
माइक बन्द गरिदियो।
त्यसपछि
माइकले त्यहाँ हाम्रोमा आवाज आएको थियो, यहीँ भनेर सुनिहाल्छ हेर्दै आयो।
त्यसरी सुनिन्छ। ल, त्यसपछि यो तपाईँको समानीकरण अनुदान सङ्घीय सरकारले नै 8 अरब 7 करोड 68 लाख रुपियाँ दिन्छु भनेर माथिबाटै पत्र दिएको छ, सुनिश्चितता गरेको छ, ठिक छ। त्यसपछि तपाईँको रोयल्टी 7 करोड सङ्घीय सरकारबाटै आउने हो त्यो। त्यसपछि सशर्त अनुदान 4 अरब 39 करोड 35 लाख रुपियाँ दिन्छु भनेर सङ्घीय सरकारको बजेटमा पनि आइसकेको छ, हामीलाई पठाइसकेको छ। त्यसपछि सम्पूरक अनुदान 1 अरब 26 करोड 29 लाख दिन्छु भनेर त्यो पनि पत्र प्राप्त भइसकेको छ। त्यसपछि विशेष अनुदान 48 करोड 50 लाख रुपियाँ त्यो पनि पत्र प्राप्त भइसकेको छ। वैदेशिक अनुदान 1 करोड 89 लाख 15 हजार त्यो पनि पत्र प्राप्त भइसकेको छ। सङ्घीय सरकारले नै इजाजत दिएर हामीले बजेटरी प्रोसेसमा बजेटमा समावेश गरेका छौँ स्रोतलाई। त्यसपछि बचत, यहाँभन्दा अगाडिको बचत हामीसँग 10 अरब 59 करोड 36 लाख 3 हजार थियो। यो टोटल कति भयो भने 33 अरब 38 करोड 13 लाख 48 हजार। मेरो यहाँ पत्रकार साथीहरूसँग मेरो भनाइ के हो भने हामीले कुनै आर्टिफिसियल तरिकाले अनुमान गरेका छैनौँ, न विगतमा गऱ्यौँ न अहिले गरेका छौँ। जे स्रोत सुनिश्चितता छ 100% त्यही आधारमा गएका छौँ, होइन? अब त्यो आधारले बजेटको आकार तय भएको छ। हामीले ऋण लिन्छु भनेका छैनौँ, हामीले वैदेशिक ऋण लिन्छु भनेका छैनौँ बजेटमा। हामीले नचाहिने तरिकाले प्रदेश सरकारको क्षेत्राधिकारभित्रको राजस्वमा बढ्ता गर्छु भनेका छैनौँ। कोभिडको प्रभावले गर्दा राजस्व उठ्दैन भनेर अझै हामीले 12-13 करोड रुपियाँ कम उठ्छ भनेर त्यो आकलन गरेका छौँ। भनेपछिमा बजेटको आकार स्वाभाविक हो, यथार्थपरक हो, तथ्यपरक हो। यो बजेटको आकार ठुलो नभएको कुरा यहाँलाई निवेदन गर्छु। मसँग प्रमाणै छ, तपाईँहरूलाई प्रमाण मैले पुष्टि गरिसकेँ। विगतमा पनि सबै प्रदेशभन्दा सानो आकारको 76-77 ल्याएर आएका थियौँ। 77-78मा पनि मलाई लाग्छ सबै प्रदेशभन्दा हामी सानो आकारमै छौँ, यथार्थपरकमै छौँ। हामीले कुनै महत्वाकांक्षीहरू राखेका छैन र कसै कतिपय अवस्थामा कतिपय प्रदेशले कतिपय ठाउँमा के लेख्न सक्छ भने म वैदेशिक ऋण लिन्छु भन्ने लेखेका हुन्छ, ए म स्वदेशी ऋण लिन्छु भन्ने हुन्छ। कतिपय अवस्थामा तपाईँको सम्पूरक अनुदान म बढ्ता प्राप्त गर्न सक्छु, विशेष अनुदान सङ्घीय सरकारबाट बढी प्राप्त गर्न सक्छु, सशर्त अनुदान बढी प्राप्त गर्न सक्छु भन्ने उहाँहरूले अनुमान लगाएर बजेटको आकार बढ्ने प्रक्रिया रहिरहन्छ। तर हामीले त्यो नभएर स्रोत सुनिश्चितताको आधारमा सङ्घीय सरकारले हामीलाई लेखेर लिखित रूपमा दिएको आधारमा र हाम्रो आकलन गरेको भन्दा पनि हाम्रो क्षेत्राधिकारभित्रको कम राजस्वको आधारमा यथार्थपरक वित्तीय स्रोत अनुमान गरी बजेटको आकार तय गरेको छ। यसमा यहाँले ढुक्क हुनु, यो मैले पुष्टि गरेँ। अर्को कुरा, यो वर्ष हामीले कर मैत्री वर्षको रूपमा लिने कोभिड-19 को जो इम्प्याक्ट छ त्यसले गर्दाखेरि समस्या भइराखेको छ। करका दर घटाइदिएको अवस्थामा पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रदेशका जनतालाई, प्रदेशका व्यवसायीलाई र कोरोनाले शिथिल पारेको अर्थतन्त्रलाई राहत पुग्छ भनेर हामीले करका दर सबै प्रदेशभन्दा मलाई लाग्छ है, मैले पुरा स्टेट त गर्न पाएको छैन, तर धेरै प्रदेश अरू प्रदेशभन्दा एकदमै न्यूनतम बिन्दुमा व्यापक रूपमा तल झारेका छौँ। यसले पनि यो प्रदेशको कोरोनाले शिथिल पारेको अर्थतन्त्रलाई पुनरुत्थान गर्न सहयोग पुग्छ भन्ने हाम्रो आधार रहेको छ। तपाईँहरू अर्को प्रश्न गर्नुहोला कि यो बेला राजस्वै नआउने बेला करका दरहरू किन घटाइस् भनेर। म यहाँलाई निवेदन गर्न चाहन्छु, जब
सहज परिस्थिति हुन्छ, हिजो राम्रो परिस्थिति थियो, हामीले राम्रै करका दरहरू लगाएका थियौँ। जब कर उठ्नै सक्दैन, राहत दिनुपर्ने छ, सहुलियत दिनुपर्ने छ, त्यो बेला सरकारले कर लाएर पुनः अर्थतन्त्रलाई थिच्नु हुँदैन, व्यवसायलाई मर्कामा पार्नु हुँदैन र राहत प्रदान गर्नुपर्छ भन्ने मान्यताले राज्य लोक कल्याणकारी हो र त्यसमा टेक्नुपर्छ। जुन बेला जे परिस्थिति आउँछ सो अनुसार आफ्ना निर्णयहरू, आफ्ना नीतिगत तपाईँको चाहिँ नि ऐन कानुनहरू, हाम्रो नीति के अरे पोलिसीहरू बनाउनुपर्छ भन्ने मूल्य मान्यता राखेर हामीले गरेका। यद्यपि हामीले हाम्रो क्षेत्राधिकारभित्रको राजस्वमा मात्र हामीले व्यापक कटौती गरेका छौँ। यदि भोलिका दिनमा अर्को समस्या के आउन सक्छ भने सङ्घीय सरकारले जो अनुमान गरेको छ राजस्व यति उठ्छ भनेर, कदा कथम कदाचित त्यो राजस्व उठ्न सकेन भने सातैवटा प्रदेशलाई र सङ्घीय सरकारलाई पनि धेरै गाह्रो पर्न सक्ने परिस्थिति आउँछ। तर जुन प्रदेश सरकारको क्षेत्राधिकारभित्र अथवा मातहतमा बनाउनुको लागि करका दरहरू समसामयिक र हामीले व्यापक कटौती गरेको बेहोरा म पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा के छ भने तपाईँहरू अर्को प्रश्न गर्नुहोला, यो बेला त कोभिड-19 को इम्प्याक्ट छ, तपाईँले भौतिक पूर्वाधार मन्त्रालय अहिले पनि त धेरै प्रतिशतमा बजेट गएको हो देखियो भन्ने कुराहरू भन्नु सक्नुहुन्छ होला। म त्यसमा यहाँलाई निवेदन के गर्न चाहन्छु भने हामीले गत वर्षको भन्दा उहाँलाई लगभग 20% को हाराहारीमा कटौती गरेका छौँ। हाम्रो आन्तरिक स्रोतबाट हामीले उहाँलाई 5 अरबको हाराहारीमा बजेट दिएका थियौँ। समस्या के छ भने सङ्घीय सरकारले जो ठुलो मात्रामा दिन्छ लगभग 3.5 अरब रुपियाँ माथिबाट आउँछ, सशर्त अनुदान, ती बाटाघाटा पुल पुलैसा सिँचाइ नै हुन्छ, त्यसले गर्दा अलिकता अलिक बढ्यो। त्यसपछि सङ्घीय सरकारबाट आउने जो विशेष अनुदान छ 1 अरब 27 करोड बढी जसा ठेका त्यसैमा पर्छन्, कार्यक्रमहरू त्यसैमा पर्छन्, त्यसले पनि बढ्यो। विशेष अनुदान जो सङ्घीय सरकारबाट आउँछ त्यो पनि त्यसैमा बढ्यो। त्यसैले गर्दाखेरिमा यो अरू मन्त्रालयभन्दा बढ्ता तपाईँको चाहिने देखिएको हो। यहाँ प्रदेश गौरवका आयोजनाहरू छन्, तपाईँको चाहिने यहाँ रणनीतिक महत्त्वका सडक छन्, तपाईँको चाहिने के अरे सम्पूर्ण क्रमागत आयोजनाहरू छन्, बहुवर्षीय ठेकाहरू छन्। त्यो ती योजनाहरूमा नदिई नहुने दायित्व भएको नाताले बढेको। तर हामीले हाम्रो मन्त्रालयले दिने सिलिङमा धेरै 1.75 अरब रुपियाँ घटाउनुको बावजुदमा पनि यो विभिन्न कारणले गर्दाखेरिमा र सङ्घीय सरकारले दिने विभिन्न शीर्षकहरूको कारणले गर्दाखेरि यसरी बढ्न गएको र हामीले बढी तपाईँको चाहिने विगतको भन्दा कृषि र सामाजिक मन्त्रालयलाई नै फोकस गरेका छौँ, उद्योग पर्यटनलाई नै फोकस गरेका छौँ। हाम्रो क्षेत्राधिकारभित्रको सिलिङमा हामीले कृषि, सामाजिक र उद्योग पर्यटन मन्त्रालयलाई नै बढ्ता बजेट दिएका छौँ। सङ्घीय सरकारले दिएको कारणले र बहुवर्षीय ठेका र प्रदेशका गौरवका आयोजनाले गर्दाखेरिमा मात्रै यो बढ्ता हुनुभएको, हामीबाट हुनुभएको होइन, मैले पुष्टि गरेँ। त्यसपछि यहाँ मैले हिजो एउटा अनलाइनमा पनि देखेँ, निजी क्षेत्रका लागि, निजी क्षेत्रका व्यवसायहरूको लागि केही पनि भएन। मलाई के लाग्छ भने अरू प्रदेशले ल्याए कि ल्याएन म यसमा कमेन्ट गर्न चाहँदैन। सुदूरपश्चिम प्रदेश सरकारले साना तथा मझौला व्यापारीहरूलाई न्यूनतम ब्याज दरमा, एकदम न्यूनतम ब्याज दरमा अर्थतन्त्रलाई उकास्न, रोजगारी अवसर सिर्जना गर्न र उनीहरूको गुमेको आत्मविश्वासलाई अझ विगतकै अवस्थामा ल्याउनुको लागि 1 अरब रुपियाँको हामीले चाहिँ साना तथा मझौला उद्योगका उद्यमीहरूलाई नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर ब्याङ्क तथा वित्तीय संस्था मार्फत कर्जा लगानी गर्न लागि 1 अरब रुपियाँको हामीले व्यवस्था गरेका छौँ। त्यो सायद मलाई लाग्छ यो युनिक नै हुनसक्छ। 1 अरब 50 करोड रुपियाँ जति हामीले स्वरोजगार विकास कोषमा थप गरेका छौँ। अब छिट्टै हामी सूचना निकाल्न गइराखेका छौँ, कार्यक्रम हामी लन्च गर्न गइराखेका छौँ। अनि कोरोनाको लागि पनि धेरै आयो कि केही छैन, 50 करोड रुपियाँ त हामीले अर्थ विविधमै कोरोनाको लागि सम्पूर्ण आइसोलेसन, तपाईँको चाहिँ क्वारेन्टाइन, आरडिटी, PCR अरू व्यवस्थापनको लागि 50 करोड रुपियाँ अलग्गै व्यवस्था गरेका छौँ। मन्त्रालयले त अझ अलग्गै व्यवस्था गरेको छ र सबभन्दा बढ्ता कोरोना लागि खर्च गर्ने प्रदेश पनि हाम्रै नै हो। हामीले अहिलेसम्म लगभग लगभग 70 करोडको हाराहारीमा हामीले खर्च गरिसकेका छौँ। त्यो सम्बन्धित मन्त्रालयले तपाईँलाई आवश्यकता अनुसारमा त्यो तपाईँको चाहिँ जानकारी दिन सक्छ। त्यस्तै तपाईँको विदेशबाट फर्केका र यहाँका विद्यमान बेरोजगारीहरूलाई कृषिमा हामीले दुई किसिमको अनुदान राखेका छौँ। हामीले एउटा 30 करोडका जति कार्यक्रम के राखेको छ भने कुनै मान्छेले म काम गर्छु भन्यो भने अनुदानको लागि त्यो पैसा राखेका छौँ। ऋणको लागि अर्थ मन्त्रालयले राखेको छ, प्रदेशको अनुदानको लागि कृषि मन्त्रालयले राखेको छ। र त्यसको साथसाथै हामीले के गरेका छौँ भनेपछिमा जसलाई अनुदान चाहिने कृषि मन्त्रालय, सामाजिक मन्त्रालय, पर्यटन मन्त्रालय, जसलाई अलिकति न्यून पुँजी चाहिने उसको प्रकृति, उसको काम गर्ने इच्छा, सिप, योग्यता, क्षमताको आधारमा राखेका छौँ। र स्वरोजगार विकास कोषबाट हामीले 1 अरब 50 करोड रुपियाँ जो राखेका छौँ त्यो बिना धितो हामी तुरन्त प्रवाह गर्न गइराखेका छौँ। कार्यविधि अन्तिम भइसकेको छ, नियमावली पास भइसकेको छ, ऐन पास भइसकेको छ। छिट्टै हामी अब यसलाई कार्यान्वयनको चरणमा लिँदैछौँ। मलाई के लाग्छ भने समग्र रूपमा हामीले यथेष्ट रूपमा बजेट सन्तुलित हुने, बजेटले अहिले कोरोनाको प्रभावलाई न्यूनीकरण गर्ने र हाम्रो चाहिँ नि शिथिल परेको अर्थतन्त्रलाई माथि जाने भन्ने हामी लक्ष्य राखेका छौँ। यहाँ अर्को प्रश्न पनि आउला यहाँभन्दा अगाडि के हो भनेर म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले गत वर्ष हाम्रो पुँजीगत खर्च साथै प्रदेशमा सेकेन्ड लार्जेस्ट प्रदेशको रूपमा हामीले पुँजीगत खर्च गर्न हामी सक्षम भएका थियौँ, सफल भएका थियौँ। र अहिले त्यो कारणले गर्दाखेरिमा अहिलेको आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा सङ्घीय सरकारले 4.08% सुदूरपश्चिमको जिडिपी ग्रोथ हुन्छ भनेर प्रक्षेपण गरेको छ। यदि हामीले खोलामा पैसा भगाएको भए त पक्कै पनि त्यो जिडिपी ग्रोथ त हुँदैन नि त। यो अहिले मौसमले पनि साथ दिएको, बढी जसो सुदूरपश्चिममा पेसा पनि कृषिमा नै रहेको, उद्योग व्यवसाय नरहेको, कृषिमा आमूल परिवर्तन र कृषिमा हामीले बजेट बढी राख्नेको कारणले गर्दाखेरिमा यो 4.8% सबै प्रदेशभन्दा बढी र सङ्घीय सरकारको राष्ट्रिय औसतभन्दा अथवा राष्ट्रिय यो मुलुकको राष्ट्रिय औसतभन्दा पनि डबल नै 4.8% जिडिपी यो प्रदेशको ग्रोथ हुने सङ्घीय सरकारले नै यसको चाहिँ प्रक्षेपण गरेको भएर अनुरोध गर्छु। र आगामी आर्थिक वर्षको लागि 7.25% यो प्रदेशको जिडिपी ग्रोथ हुने हामीले प्रक्षेपण गरेका छौँ। मलाई लाग्छ तपाईँ सबै तर्फबाट सहयोग भयो भने कुराहरू सम्भव हुन्छन्। अब तपाईँ भन्नुहोला तपाईँको बजेट त कार्यान्वयन गर्नु हुँदैन, कार्यक्रम त राम्रा हुन्छन् भनेर। म फेरि यहाँलाई निवेदन के गर्न चाहन्छु भने हामीसँग कृषि जेटिए र पशु जेटिएको दरबन्दी थिएन। 80वटा जना के अरे जेटिएको दरबन्दी थप्ने भनेर हामीले अर्थ मन्त्रालयले कृषि मन्त्रालयलाई स्वीकृति गरिकन त्यो प्रक्रिया अगाडि बढेको छ। साउन 1 गतेदेखि सबै ती कृषि प्राविधिकहरू 88वटा स्थानीय तहमा आउँछन्, कार्यक्रम कार्यान्वयनको चरणमा जान्छ।